गर्न लागेको हो, म आफै छक्कै परिसकेँ। यो नानी को हो आज हाम्रो इन्टरभ्यूमा ल्याइ? यो मनोज विष्ट मोरोलाई कहाँ छैन? को यो नानी? ए नानी, तिम्रो परिचय दिइहाल त।
बाजे, म चाहिँ मनिषा सापकोटा मेरो नाम, अनि म चाहिँ धुमबाराबाट हो, अनि म चाहिँ मोडल हो।
आमा, मोडल? कस्तो मोडल?
मोडल होइन, Model, model.
मादल?
Model, model.
के हो मोडल भनेको न?
बाजेलाई थाहा छैन?
ल, मलाई त यो स्याउसी नानी जस्तो लाग्छ मोडल। ल, स्याउसी नानी होइन?
अब तपाईँलाई कसरी सम्झाउनु मैले? तपाईँले युट्युब हेर्नुहुन्छ?
अँ, युट्युब त मेरो पनि छ, यो बुढोको पनि छ।
युट्युब हेर्नुहुन्छ भने तपाईँको छ छैन सोधे होइन
ए बाबा, छ नि नानी, कस्तो तिमी ल्याङ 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 गरेको होइन?
मैले।
यो क्यामेरा आइ कति तल जाऊ त बा। आहा, हेर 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 हेर, र र्यालै काट्ने लाग्यो, र्यालै काट्ने लाग्यो यो बुढो कला मार्यो मऱ्यो मलाई बचाओ। अनि यो नानी, यो मोडलिङ फिल्डमा कति भयो नि आयो तिमी?
म आएको 2 महिना मात्रै भयो।
2 महिना? कति 2 महिना?
हजुरले आधी इङ्ग्लिस आधी नेपाली बोल्नुभयो, अनि मैले नि त्यस्तै टोनमा लगेको हो कि।
ए, 2 महिना?
हजुर।
अरे बाबा, अनि यो 2 महिना त नाम त भयङ्करै आउनु थालेको छ, अनेक मान्छेसँग नाम जोड्ने। के हो, साँच्ची नै लभ नै पर्यो हो भने भन्नु पर्यो बा। यो बुढोलाई पनि माया गर्ने त इच्छा हुन्छ नि बा, होइन र?
हजुरले धेरै माया गर्नुभयो मलाई, त्यही भएर हजुरहरूको मायाले गरेर नै म धेरै अगाडि बढेँ हो नि त बाजे।
होइन, यो माया त ल, यस्तो कस्तो पो माया, मिडियाको माया भने हो र भने बा।
कसको माया भने बाजे?
अलिकति बोयफ्रेन्ड चुम्मा चुम्मी मायाको कुरा गर्दैछु नि बाबा, यति राम्री भएपछि त गर्नु पर्यो नि, होइन र?
हो बाजे हो। तपाईँको के गर्लफ्रेन्ड छैन घरमा?
मेरो कुरै नगर बाबा, मलाई त्यो मरे याचीको मोडल आएको थियो, त्यसले मलाई माया गर्छु भनेर साला त्यसले एकछिन इन्टरभ्यू लिएपछि गइहाल्यो।
बाजे नरुनु न।
मलाई थाहा नदेऊ बा, मलाई लाट गाह्रो भयो। मलाई तिमीले हातमा साथ दिeu न बा, मलाई माया गर न ल।
बाजे माया गरिहाल्छु नि बाजेलाई।
Thank you बाबा, त्यति मात्र भनिदियो पनि मेरो दिल खुस हुन्छ बा।
अब स्माइल दिउँ न त।
फेरि खुस भएछु। ओके, तपाईँ यो मोडलिङ फिल्डमा भने नि कसको के भन्छ, पेलना ल।
पेलेन ला? के हो त्यो भन?
प्रेरणा, ल प्रेरणा।
प्रेरणा भन्नु।
अब यो बाबा, यो बुढो मान्छेको दाँतै नभएपछि त के के भन्छ, के के भन्छ, होइन र बा?
प्रेरणा यसो बाजे सुन्नुहोस् है।
भन्नुहोस् न, भन्नुहोस्।
म चाहिँ एकदमै बच्चाबाट इन्ट्रेस्टेड थिएँ होइन।
बच्चा?
मलाई बोल्न दिनुहोस् न बाजे।
अँ ल, भन्नु त, भन्नु त।
म चाहिँ बच्चैबाट एकदम इन्ट्रेस्टेड होइन, अनि
भन न बा, कति हाँसिरहेको तिम्रो होइन, म त साँच्ची उसको हाँसोमा आनन्द आनन्द।
बाजेलाई देखेर ननिराउनु न बाजे, मेरो इन्टरभ्यू दिँदै हुन्छ तपाईँ।
ए सरी सरी, अब यस्तो माग्ने मान्छे आनन्द, आवाजै सुन्दा आनन्द लाग्छ होइन? मलाई मात्रै हुने कि अरूलाई पनि हुन्छ बा यो कुरा?
त्यो त मलाई कसरी थाहा हुन्छ बाजे? हजुरले अब के भन्छ
यत्रो अब इन्टरभ्यू त यो बुढाबाले धेरै जनाको लिइसक्यो, तर मन चाहिँ गएन होइन मनोज बाबु?
कोसँग गएन मन?
तपाईँसँगै गयो। यो नानी यति राम्री छ, के अरे सानी हुँदा के मोडलिङ के, ल भन्नु त, फेरि कुरा गरौँ।
के कुरा गर्ने पहिला भन्नु न बाजे।
त्यही त बाबा, मैले भन्नु खोजेँ नि, मोडलिङ क्षेत्रमा तपाईँको प्रेरणा कहिले भयो त?
अनि मैले यसको उत्तर अघि दिन खोजेको, अनि तपाईँ पुरै अर्कैतिर घुमाउनुहुन्छ।
यो बाबा, तिम्रो रूप देखे कि बा म किन छटपट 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 भइराखेकै हुन्छ।
भयो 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 भयो। ल म भन्दैछु हजुर।
भन न त बाबा।
म के भन्दै थिएँ अघि भने होइन, म सानैदेखि इन्ट्रेस्टेड थिएँ, अनि मम्मी बाबा पनि एकदम सपोर्टिभ हुनुहुन्छ, अनि एकदम जहाँ जाँदाखेरि पनि राम्रो तरिकाले जाऊ, राम्रोसँग काम गर भन्नुहुन्थ्यो। अनि back support celebrity management Nepal हुनुहुन्थ्यो, हुनुहुन्छ।
चेलीबेटी?
सेलिब्रेटी होइन भने सेलिब्रेटी,
चेलीबेटी माने होइन, के हो यो? ए बाबु, ए बाबु, के हो, के चेलीबेटी र के चेलीबेटी बेचबिखन गर्छु के के होइन नि?
सेलिब्रेटी, सेलिब्रेटी म्यानेजमेन्ट नेपाल भने बेचबिखन भने सेलिब्रेटी के
सेलरोटी के हो त्यो सेलिब्रेटी भनेको? म त देख्दिनँ, बुझ्दिनँ त, के हो बा, के हो सेलिब्रेटी भनेको?
सेलिब्रेटीकै सेलिब्रेटी चेलीबेटी होइन कि।
हाम्रो नानीलाई पनि के ल्या बाबा?
थुक्पा।
Thank you बेटा, I love you. मेरो नायिकाज्यूलाई पनि आज थुप्पी नै खुवाइदिनुहोस् त। अनि के रे म त अब
म सेलिब्रेटी भनिरहेको छु, चेलीबेटी।
सेलिब्रेटी चेलीबेटी।
ओ सेलिब्रेटी, अघिसम्म प्रोनाउन्सिएसन ठिक थियो हजुरको।
ए ल ल ल ल।
हो, सेलिब्रेटी म्यानेजमेन्ट नेपालले हेल्प गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, त्यही भएर चाहिँ हो।